दिएको छ। प्रतिवेदन अनुसार हामी हस्तान्तरण गर्न तयार छौँ। हाम्रो कम्पनी हस्तान्तरण गर्न तयार छ र यसमा चाहिँ अब के अरे कानुनसम्म कसरी हस्तान्तरण गरेर लिन सकिन्छ भनेर यो नगरपालिकाको विषय हो। नगरपालिकाले सबै शर्त पुरा गरेर जग्गा हस्तान्तरण गरेर लिन म कम्पनीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
हाकिम साहब के भन्नुहुन्छ भन्नु त?
नमस्कार, म कर्मजित राई, काम योजना प्रमुख, राष्ट्रिय आवास कम्पनी योजना कार्यालय झापा। म चाहिँ यो 2049-49-50 सालमा स्वीकृत काँकरभिट्टाको योजना अनुसार जुन जुन कुरो जुन प्लानिङमा स्वीकृत भएको छ त्यो सार्वजनिक संस्थानहरूलाई जग्गा दिने कम्पनीको उद्देश्य नै हो। तर स्थानीय तहले त्यो स्वीकृत प्लानिङ भन्दा बाहिरको जग्गाहरूमा पनि सित्तैमा चाहियो अथवा निःशुल्क चाहियो भन्ने कुरोमा चाहिँ अलिकति हाम्रो स्थानीय तहसँग विवाद भएको हो।
नमस्कार, म राष्ट्रिय आवास कम्पनीको प्रशासन शाखाको प्रमुख हैन धर्मराज घिमिरे। म यो कार्यालयमा विगत 26-27 वर्षदेखि कार्यरत छु। यो अहिले जुन चर्चामा रहेको जग्गा हस्तान्तरण गर्ने सम्बन्धी मेचीनगर नगरपालिकालाई हस्तान्तरण गर्ने जुन आएको छ कुरो, त्यसमा कम्पनीले हस्तान्तरण गर्नुपर्ने जग्गाहरू हस्तान्तरण गर्ने एकदम आतुर छ। हस्तान्तरण गर्न पक्षमै छ कम्पनी होइन। अब नीति नियम पुऱ्याएर होइन, अब यो पनि कम्पनी पनि ल के अरे यसको सञ्चालक समितिहरू 7वटा मन्त्रालयका सहसचिवहरू बोर्ड मेम्बर हुनुहुन्छ होइन। जुन कर्णधारी आयोगले जुन के अरे निचोड निकालेको छ यो जग्गाहरू हस्तान्तरण गर्ने भनेर भनेको छ, त्यो हामी हस्तान्तरण गर्छौँ। उहाँहरूले प्रोसेस पुऱ्याएर नगरपालिका र तालुक जो 60/11/20 जुन गठित कर्णधारी आयोगले जुन प्रतिवेदन दिएको छ, प्रतिवेदन अनुसार हामी हस्तान्तरण गर्न तयार छौँ।
60 11 20मा गठित रहेछ।
हाम्रो कम्पनी हस्तान्तरण गर्न तयार छ र यसमा चाहिँ अब के अरे कानुनसम्म कसरी हस्तान्तरण गरेर लिन सकिन्छ भनेर यो नगरपालिकाको विषय हो। नगरपालिकाले सबै शर्त पुरा गरेर जग्गा हस्तान्तरण गरेर लिन म कम्पनीको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
हाकिम साहब के भन्नुहुन्छ भन्नु त?
नमस्कार, म कर्मजित राई, काम योजना प्रमुख, राष्ट्रिय आवास कम्पनी योजना कार्यालय झापा। म चाहिँ यो 2049-49-50 सालमा स्वीकृत काँकरभिट्टाको योजना अनुसार जुन जुन कुरो जुन प्लानिङमा स्वीकृत भएको छ त्यो सार्वजनिक संस्थानहरूलाई जग्गा दिने कम्पनीको उद्देश्य नै हो। तर स्थानीय तहले त्यो स्वीकृत प्लानिङ भन्दा बाहिरको जग्गाहरूमा पनि सित्तैमा चाहियो अथवा निःशुल्क चाहियो भन्ने कुरोमा चाहिँ अलिकति हाम्रो स्थानीय तहसँग विवाद भएको हो। त्यसमा पनि स्थानीय तहले पनि कानुनी प्रक्रिया पुर्याएर आएको र आएमा र हाम्रो केन्द्रीय स्तरको निर्णय भएमा त्यो हामी त्यो पनि गर्न सक्छौँ। तर पहिला चाहिँ स्थानीय तहकोले चाहिँ आफ्नो मात्रै कुरो राखेर हाम्रो कुरोलाई चाहिँ नगरेर त्यसरी चाहिँ त्यसरी हामी गर्न सक्दैनौँ। हाम्रो केन्द्रीय कार्यालय पनि हामी पनि सक्दैनौँ, कानुन मिचेर हामी पनि गर्न सक्दैनौँ। जुन कुरो त्यति बेला लेखिएको छ त्यो चाहिँ कानुनी प्रक्रिया अनुसार नै भएमा हामी दिन्छौँ र लिन्छौँ पनि।
जस्तो नि नगरपालिकालाई हस्तान्तरण गर्नु पर्यो भनेर आइरहिरहेछ कुरो होइन, मुख्य समस्या चाहिँ तपाईँहरूको कहाँनिर चाहिँ अड्केको हो?
मुख्य समस्या हामी कम्पनीले त अब के अरे दिने हस्तान्तरण गर्ने भनेर यहाँ म के अरे तत्कालीन सहरी विकास मन्त्री सीता गुरुङ लगायत हाम्रो अध्यक्षज्यू महाप्रबन्धकज्यूहरू सबै आउनुभएको थियो। एक किसिमले त्यो के अरे वातावरण पनि बनेको हो। फेरि अब के अरे स्थानीय नगरपालिकाबाट र कम्पनीको जुन बोर्डबाट के मिलेन होइन। अब उहाँहरू जति गुरु योजनामा हस्तान्तरण गर्ने जग्गा हो त्योभन्दा धेरै लिन खोज्नुहुन्छ होइन।
ए
अब गुरु योजनामा स्वीकृत गरेको नेपाल सरकारले जो चाहिँ के अरे यस कम्पनी अन्तर्गत 7वटा मन्त्रालयका सचिवहरू के अरे बोर्डमा हुनुहुन्छ होइन। उहाँ हामी कम्पनीले चाहेर पनि उहाँ के अरे बोर्ड मेम्बरहरूले दिन हुनुहुन्न, किनभने उहाँ कानुनमा भोलि हामी अप्ठ्यारो पर्छ भनेर दिन चाहनुहुन्न। कानुन सम्मत मात्र हामी दिन्छौँ गर्छौँ भनेर जुन भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि कम्तीमा पनि यहाँको स्थानीय तह यहाँका के अरे राजनीतिक व्यक्तित्वहरू गएर केन्द्रमा गएर होइन, मन्त्रालय गएर सम्बन्धित मन्त्रीसँग कुरो गरेर कानुनसम्मत हस्तान्तरण जुन जग्गा हस्तान्तरण गर्नुपर्ने हो त्यो जग्गा लिनलाई चाहिँ हामी अनुरोध गर्छौँ योजनाको तर्फबाट।
जस्तो नि हाकिम साहब, यो जग्गाको अहिले देखिएको समस्या भनेको चाहिँ यो गुरु योजना बाहिरको समस्या पनि माग भइरहेछ।
त्यो अलिअलि गुरु योजना बाहिरको पनि होला, त्योसँग हाम्रो सरोकार छैन।
त्यही भएर त बिग्रेको त।
भएको त्यही हो, गुरु योजना बढी लिएर त हो, दिनु खोजेर
र हामीले माग गरेको भनेको जुन गुरु योजनाभन्दा बाहिरको त्यो पसल जुन क्याम्पसको अगाडि छन् नि त्यो मिनी मार्केटहरू, त्यसमा भएको जग्गाहरू पनि हामीलाई स्थानीय तहलाई चाहियो भनेर मेन समस्या भनेको त्यही हो।
भनेको त्यहाँ रहेका केही जग्गा चाहिँ तपाईँहरूले त्यो चाहिँ हाम्रो स्वामित्वमा छ, त्यो चाहिँ हामी दिन सक्दैनौँ, त्यो हामी आफै चाहिँ त्यसलाई के गर्ने आफै कारवाही गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूको।
हजुर,
उहाँहरूको चाहिँ जति जोतभोग गर्दै आएको छ अथवा जसले जति जति चाहिँ अहिलेसम्म उपयोग गर्दै आएको छ त्यो सबै नै दिनुपर्छ भन्ने कुरा।
हो,
यसमा
अब नि यो समस्याको समाधान चाहिँ के गर्दा हो?
होइन, त्यसो भन्दा पनि के हो भने तपाईँको सम्बन्धित मन्त्रालयमा गएर यहाँका राजनीतिक व्यक्तित्वहरू होइन, अब यो भनेको मन्त्रालय अन्तर्गतको एउटा निकाय हो होइन, मन्त्रालय पोजिटिभ अनि त्यसको बोर्ड मेम्बरहरू पोजिटिभ भयो भने त हामी योजनालाई उ गर्नलाई यो कार्यक्रम के अरे कार्यान्वयन गर्न त अप्ठ्यारो छैन नि। उहाँहरू चाहिँ सम्बन्धित के अरे मन्त्रालयका सचिव जुन बोर्ड छ बोर्डलाई कन्भिन्स गर्न सक्नुहुन्न, गर्न जानुहुन्न, अनि योजना मात्र आएर प्रेसर गरेर हामी त के अरे निर्णय गर्ने निकाय होइन, हामी त के अरे जो केन्द्रले जे अराउँछ त्यही गर्ने हो, हामी त कार्यान्वयन निकाय मात्र हो, कार्यान्वयन गर्ने निकाय मात्र हो, हामी निर्णय गर्ने निकाय त होइन। त्यही कारण यो निर्णय गराउन चाहिँ सम्बन्धित मन्त्रालयमा जानु पऱ्यो, के अरे हाम्रो महाप्रबन्धकज्यू हुन्छ, महामन्त्रीज्यूलाई भन्नु पऱ्यो, अध्यक्षज्यूलाई भन्नु पऱ्यो, उहाँबाट निर्णय गराएपछि त हामी गरिहाल्छौँ नि। हामी यो योजना कार्यालय त हामी निर्णय गर्ने निकाय त होइन, हामी त कार्यान्वयन गर्ने निकाय मात्र हो।
हो। अब जस्तो नि यो पटक पटक वार्ता भए के भए धेरैचोटि चाहिँ मिटिङ भए भने त निकास चाहिँ निस्किँदैन भनेको चाहिँ हलो अड्केको चाहिँ केमै हो? मुख्य कुरो यो गरिसक्दाखेरि चाहिँ यो सबै कुरो चाहिँ भनौँ न सहज हुन्छ, यसको समाधान हुन्छ भन्ने चाहिँ
त्यो चाहिँ कम्पनीले सार्वजनिक स्थान भनेर जति छुट्याइदिएको छ नि त्यो बाहेक पनि स्थानीय तहको चाहिँ माग भएको हुनाले त्यो समेत दिनुपर्छ भनेर मागेको कारणले यो अलिकति विवाद चाहिँ आएको हो। यसमा चाहिँ अब स्थानीय तहले केन्द्रीय स्तरसम्म चाहिँ उनीहरूले समाधान गर्नुको पहल गरेमा त्यो चाहिँ ठुलो कुरो चाहिँ होइन त्यो।
भनेको त्यो कम्पनीको गुरु योजना भन्दा बढीको जग्गा माग भइरहेको छ, समस्या त्यो हो।
हजुर, समग्रमा त्यही हो।
त्योभन्दा अर्को त समस्या छैन नि।
छैन।
जस्तो जति जसले जति जति जोतभोग गरेका छन् अथवा उपयोग गरेका छन्, तपाईँहरूको कुरो चाहिँ गुरु योजनाभित्रको जग्गा दिन हामी तयार छौँ भन्ने, नगरपालिकाले चाहिँ जति भनौँ न उपभोग भएको सार्वजनिक स्थल छ अहिलेसम्मको व्यक्तिको अथवा विभिन्न सामाजिक सङ्घ संस्थाको, त्यो चाहिँ त्यो पनि दिनुपर्छ भन्ने कुरा चाहिँ नमिलेको हो।
त्यही हो कुरो चाहिँ।
कति छ? 4000 र 9000को कुरा होला होइन वर्गमिटर।
त्यो पनि यसो हो सर, उहाँहरूको गुरु योजनामा 500 कति हो, 500 कति युज गर्नुभएको छ होइन, जम्मा 900 400को फरक हो होइन, त्यो
400 कुन कुन क्षेत्रमा हेर्नु, कुन चाहिँ 400 वर्गमिटर गुरुयोजनाभित्र हो भन्नु
आदमी जग्गा धेरै अतिक्रमण भएको छ।
अतिक्रमण भएको छ कम्पनीको होइन। फेरि पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने यो के अरे निर्णय गर्ने भनेको माथिल्लो निकाय हो, मन्त्रालय अनि जीएम साहबहरू, जीएम साहब अनि महाप्रबन्धकज्यूहरू र कम्पनीको बोर्ड मेम्बरहरू, उहाँ गएर स्थानीय तहले यहाँका के अरे प्रदेश सांसदज्यूहरूले होइन, यहाँका जो जो नेतृत्ववर्गमा हुनुहुन्छ जुन जुन पार्टीहरू, उहाँ गएर के अरे टेबल डिस्कसिङ गरेर लिने दिने त भइहाल्छ। अनि योजनामा आएर योजनामा यस्तो गर्छु, यस्तो योजनालाई उस्तो गर्छु भनेर हेरेसमेन्ट गर्ने होइन, एउटा उ गर्ने त्यो त राम्रो पक्ष भएन होइन। तपाईँहरू जानुहोस्, केन्द्रमा जानुहोस् होइन, यहाँको सबै पार्टीका प्रतिनिधिहरू गएर जानुहोस् र मन्त्रालय मन्त्रीसहित राखेर एउटा निर्णय ठोस निर्णयमा गयो भने त यो समस्या हल भइहाल्छ।
म एकजना एउटा
भनेको यो गुरु योजनादेखि बाहेकको जग्गाको कारण यो समस्या आइरहेछ।
हजुर,
यदि माथि गएर चाहिँ ती सबै कुरालाई हल गर्ने हो भने त्यसलाई पनि अथवा एउटा योजनाभित्रै राख्ने हो भने तपाईँहरू तयार हुनुहुन्छ सबै गर्न।
कम्पनीले तयार गर्छ जस्तो लाग्छ। अब यो माथिको कुरो हो होइन, होइन यो माथिको कुरो हो, कम्पनीभन्दा के हामीहरू पहुँचभन्दा माथिको कुरो हो।
एकचोटि मलाई म पनि भन्छु।
तर जे होस् नियमसङ्गत कानुनसम्मत होइन, कम्पनीले हस्तान्तरण गर्नुपर्ने जग्गा रहेछ भने हस्तान्तरण गर्छ।
नमस्कार, म दीपक खनाल, म यही कार्यालयको सहायक पदमा काम गर्दैछु। अब हजुरको केही जिज्ञासा भए म त्यसको उत्तर दिन्छु होला।
होइन, मैले त सोधेको त्यही हो, लामो समयदेखि राष्ट्रिय आवास कम्पनी र मेचीनगर नगरपालिका बिच चाहिँ यो जग्गाको विषय जुन छ काँकरभिटा क्षेत्रको, यो एउटा भनौँ न पेचिलो विषय बनेको छ होइन।
कतिपय के पनि कुरा आइरहेको छ भनेदेखि यो राष्ट्रिय आवास कम्पनीले चाहिँ सामाजिक सङ्घ संस्थाले, विद्यालयले, क्याम्पसले, व्यक्तिले उपभोग गर्दै आएका जग्गा, बजार बसेको क्षेत्रको जग्गा दिन अटेरी गरिराखेको छ भन्ने विभिन्न क्रिया प्रतिक्रिया आइरहँदा तपाईँहरूको धारणा चाहिँ के हो, किन अड्किरहेछ भन्ने कुरा हो कि?
ल धन्यवाद हजुर। यो हामीसँग अलिकति स्थानीय निकायदेखि लिएर अहिले अब यसो जनप्रतिनिधिहरूको पनि एउटा भर्सन सुन्दाखेरि सायद हामी बिच कोअर्डिनेटको कम्ती हो कि भन्ने पनि लागेको छ। किन भन्दा राष्ट्रिय आवास कम्पनी यो योजना कार्यालयले यो काँकरभिट्टाको समस्याको लागि धेरै नै काम गरेको छ अहिलेसम्म। कार्यालयको बलबुतालाई भ्याएसम्म कानुनलाई टेकेर धेरै कोसिस भइरहेको हुन्। तर यहाँ के भयो भने चाहिँ समस्या चाहिँ तपाईँको हिजो गुरु योजनामा एउटा कुरो पारित भयो। अब त्यसमा तपाईँको एउटा हाम्रो पूर्ण कणरिया भन्ने सचिवज्यूको नेतृत्वमा एउटा नगरपालिकासहित बसेको मिटिङको माइनोट छ है। त्यसमा सबै कुराहरू लिने दिनेदेखि लिएर हिजोको गुरु योजनाहरू सबै छलफल भएको छन् त्यहाँ। अब त्यो छलफल हुने क्रममा कम्पनीले त के गर्छ भन्दाखेरि यो पनि कुनै चाहिँ मातहतकै कार्यालय हो, नेपाल सरकारको एउटा अङ्ग हो यो पनि। यसले गुरु योजनाभन्दा बाहिर गएर काम गर्न सक्ने अवस्था छैन। हामीले के मात्रै भनेको भन्दा पटक पटक मेयर साहबलाई नि हामीले कुरा गरे हो कम्पनीको तर्फबाट, महाप्रबन्धकसँग उहाँको पटक पटक भेट भएको छ, कुरा भएको छ। यो चाहिँ यो कानुनी गाँठ हो, हजुरहरू लागेर फुकाइदिनुहोस्, मेरो मात्रै बलबुताले यो सम्भव छैन भन्ने सम्मका कुराहरू भए हुन् होइन। हामीले त निरन्तर यी जुन हाम्रो लगभग 13-14वटा संस्थाहरू छन्, सार्वजनिक संस्थाहरू, यिनलाई त दिने हाम्रो कुरा हो। यसमा हामीले यो गाँठो, कानुनी गाँठो फुकाउनको लागि हामीले पटक पटक उहाँहरूसँग सहयोग मागेका हो। अब यो हाम्रो बलबुताबाट नभएको हुनाले
भनेको योजना भन्दा बाहिरको कुरो आउँदा समस्या भयो कानुनी रूपमा, होइन? जुन
अब यहाँ के मात्रै अड्केको भन्नुहुन्छ भने जुन अहिले खेल मैदान होइन, स्कुल यथावत धेरैवटा सङ्घ संस्थाहरूले जुन मिनी मार्केटले यिनीहरूले चाहिँ गुरु योजनाभन्दा बाहिरको जग्गा अतिक्रमण गरी जति कट्ठा जग्गा छ अहिले लगभग होइन, लगभगमा अब 4-5 कट्ठा जग्गा होला, त्यो अतिक्रमण गरेको न्यूनै यही हो।
मिनी मार्केटको कुरा छ।
यदि त्यही जग्गा पनि उहाँले कानुनी पाटो मिलाउनुहुन्छ भने तपाईँकै मिडिया मार्फत आज पनि भन्छ कम्पनीले त्यो जग्गा पनि दिन तयार छ।
भनेको कानुनी अडचनले यो सबै कुरो गाँठो परिराखिरहेछ।
यदि उहाँहरूले कम्पनीले मात्रै सकेन, यदि उहाँहरूले पनि सबै कानुनी अडचनलाई खोल्ने प्रावधान मिलाउनु भयो कम्पनीसँग सहकार्य गरेर भने त्यो अतिक्रमण गरेको अतिक्रमित जग्गा पनि कम्पनी दिन तयार छ।
तर
किनभने सङ्घ संस्था हुन् ती, हाम्रै सङ्घ संस्था हुन् होइन, ती व्यक्तिलाई दिने होइन। तर अहिले चाहिँ अब कसको दोहोरो रोल छ के छ अब यो बिस्तारै बुझिँदै जाला होइन, जनताले यो मेचीनगरका जनताले पनि बुझ्दै जालान्। अहिले कम्पनीले खालि एक कुरो चाहिँ कम्पनी उठाइदिने, कम्पनीले गर्दा काँकरभिट्टा बिगारो, गाउँ बिगारो भन्ने यी यस्ता भ्रामक प्रचारहरू जति आउँछन् यी राजनीतिक भाषा भए, तर कानुनी र व्यवहारिक पाटो फरक छ यहाँ।
भनेको कानुनी समस्याको कारण नै यो समस्या रहिरहेछ। यसलाई चाहिँ सबैले गएर फुकाउने हो भने राष्ट्रिय आवास कम्पनी जग्गा दिन तयार
होइन, त्यो अतिक्रमित जग्गा पनि हामी बरु दिन तयार छौँ। कानुनले चाहिँ कानुन उहाँहरू हो
दिए भन्नु भने होइन।
कम्पनीको बोर्डले दियो भन्यो भने
कम्पनीमा तपाईँको मन्त्री स्तरीय निर्णय गराउनुहोस् अथवा चाहिँ काहीँ केहीबाट फुकाउन सक्नुहुन्छ भने भोलि, किनभने कम्पनीले पनि आफू अप्ठ्यारोमा परेर त काम गर्दैन।
कम्पनीको कुरो हामीलाई कानुनी समस्या भोलि हामीलाई अप्ठ्यारो नपार्नुहोस्, यसको चाहिँ कानुनी समस्या चाहिँ समाधान गरेर आउनुहोस् मात्रै भन्ने हो।
हो हो, तर त्यसमा आउनुहोस् मात्रै होइन, कम्पनी पनि सधैँ साथमा छ, फेरि साथमा छ, उहाँहरूको पछि पछि हिँड्ने काम कम्पनी पनि गर्छ, गरी पनि रहेको छ, किनभने कम्पनीले अलरेडी गरेको हो, बुताले नभएको मात्रै हो।
त्यही त। तर जस्तो अहिले हामी दिन्छौँ नि त भनेर दिन चाहिँ कम्पनीले पनि मिल्दैन। जुन त माग्यौ, धेरै पनि भयो यो समस्या, अब हामी दिन्छौँ भन्न चाहिँ मिलेन।
मिल्दैन मिल्दैन मिल्दैन। सुन्नु न सर, अहिले राष्ट्रिय इस्युहरू छ नि त, तपाईँको गिरिबन्धुको इस्यु छ, ललिता निवासको इस्यु छ, हामी को हौँ र? कम्पनी एउटा एउटा संस्थान केही होइन नि त, हो र?
यो त सरकारको मातहतमा रहेको एउटा चाहिँ कम्पनी हो।
हो, हिजो 2021मा तत्कालीन श्री 5को सरकारले बस्ती बसाऊ भनेर यो तरिकाले बसाऊ भनेर दिएको कुरालाई आज एउटा संस्थानले आएर त्यसलाई के अरे व्यक्त गर्न सक्दैन।
भनेको माथिदेखि तपाईँहरू कानुनी गाँठो फुकाउँदै आउनुहोस् र कम्पनीले दिन मिल्ने बनाएर लिएर आउनुहोस्।
हो, अहिले दुई फेजमा कुरा हुन्छ। पहिलो फेजमा गुरु योजना अन्तर्गत गर्ने भने आजको भोलि पूर्जा हस्तान्तरण हुन्छ। आजको भोलि
जुन गुरु योजना बनिएको छ त्यो अनुसार गर्ने हो भने
हो, आजको भोलि कम्पनी तयार छ, यसमा हामी कुनै दुविधा छैन हामीलाई। जो उहाँहरूले अतिक्रमण गरेर बस्नु भएको छ यो जग्गा पनि बरु कम्पनी दिन तयार छ, मात्र के भन्दाखेरि कानुनी गाँठो कम्पनीसहित लागेर फुकाइदिन सहयोग गर्नुहोस्। किनभने हामीले कम्पनीलाई त्यहाँको चाहिँ 5-7 कट्ठा जग्गाले कम्पनी केही हुँदैन होइन, कम्पनीलाई केही हुँदैन, तर सार्वजनिक संस्थाको हितको लागि कम्पनी आज पनि चाहन्छ, आज पनि त्यसको विरोधमा छैन, कम्पनीले पैसा लिनै पर्छ भन्ने पनि छैन। तर के मात्रै भन्दा नियमअनुसार जानु पर्यो, कानुन अनुसार जानु पर्यो, यति हो।
कानुनी बाटो चाहिँ खोलिदिनु पर्यो, हामी तयार छौँ भन्ने कुरा हो।
र यो अब अग्रज हुनुहुन्छ, अब उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ होइन, उहाँहरूले यो जनतालाई भ्रममा पार्ने
उहाँहरूले बुझ्नु भइरहेछ यो कुरो,
यो उहाँहरूलाई राम्रो थाहा छ।
यो गाँठो परेको छ, यसलाई नफुकाइ हुँदैन भन्ने कुरो चाहिँ
यो तपाईँको वडा नम्बर 6 स्पेसल काँकरभिट्टा, हाम्रो नगरपालिका, प्रदेश सरकार, सांसद, सङ्घीय सांसद है देखि लिएर प्रधानमन्त्री कार्यालयसम्म,
हो। यो समस्या यो हो भन्ने थाहा छ।
एकदम प्रधानमन्त्री कार्यालयमा पनि पटक पटक मेयर साहब सहित बसेर कुरा भएको छ यो विषयमा।
अब यस
तर किन उहाँहरूले खालि यो बस्ती विकासलाई यति साह्रो टार्गेटमा लिनु भएको छ, यो कुरा हामीले बुझ्न सकेका छैनौँ होइन। अब हिजोको कुरा सुन्यो, नामो निशान मेटाइदिने भन्नुहुन्छ एकजना प्रदेश सांसदले होइन, यो खेदजनक छ उहाँको यो भाषा।
तर बुझ्न चाहिँ उहाँहरूले यो कानुनी अडचनले रोकिएको छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ।
हो, सबैलाई थाहा छ। स्वयं टिएल चौधरी आउनु भएको थियो, युवा तथा खेलकुद मन्त्री होइन, मैले त्यहाँ भिडियोमा देखाएको थिएँ।
हो।
सायद उहाँसँग अब छलफल पनि हुँदै होला केन्द्रीय स्तरमा होइन, किन रोकियो भनेर। तर हामीलाई यो बस्ती विकासलाई हिजो बस्ती बसाउने एउटा कार्यालय थियो, लगभग तपाईँको काँकरभिट्टामा 1000भन्दा बेसी मान्छेलाई कानुन अन्तर्गत पूर्जा हस्तान्तरण गरेको, वितरण गरेको कम्पनी यही हो। त्यहाँको लोकल, स्पेसल लोकल मान्छेसँग बुझ्न सक्नुहुन्छ के के गरेको थियो त बस्ती विकासले।
तर जस्तो अहिलेको जुन समस्या भनिएको छ त्यो समस्या तपाईँहरूले मात्रै चाहेर पनि हुँदैन,
यो कम्पनीले, हाम्रो योजना कार्यालय कुरै नगर्नुहोस्, कम्पनीले, राष्ट्रिय आवास कम्पनीले चाहेर मात्रै हुँदैन।
त्यो स्पष्ट हो, त्यही स्पष्ट होस् भनेर।
यदि हुन्थ्यो भने अहिलेको यो फिलहाल यो जीएम साहब आउनु भएको छ नि, उहाँले एक वर्ष अगाडि नै सोचेको कुरा हो यो। पटक पटक मेयर साहबसँग उहाँको वार्ता भएको छ, यहीँ आएर पनि भएको छ, काठमाडौँमा पनि भएको छ है, सधैँ वार्ता भएको छ। यदि कम्पनीको पहुँचमा थियो भने मतलब यो कानुन
तपाईँहरूको पहुँचमा स्पष्ट भन्दा तपाईँहरूको पहुँचमा भएको अहिले गुरु योजनाभित्रका धनी पूर्जा तपाईँहरू भोलिदेखि नै बाँड्दिन तयार हुनुहुन्छ।
एक वर्ष अगाडि बस हामी भोलि दिन तयार छौँ। हो
तर जुन गुरु योजनादेखि बाहिरको समस्या जोत भोगको आइरहिरहेछ यो चाहिँ कानुनी रूपमा बाँधिएको छ, यसलाई नफुकाइकन।
ल, अर्को कुरा पनि छ। अब यही मध्ये तपाईँको 13वटा सङ्घ संस्थालाई हामीले दिने भन्ने जुन योजनामा छ नि, अब हामीले मेयर साहबलाई के पनि भनेको छौँ भने खेल मैदान, विद्यालय यी जो जो विवादित छन्, बाँकी संस्थाहरू अझै पनि विवादित छैनन्।
प्रतिवेदनमा छ।
जस्तो खाने पानी भयो, देवकोटा पार्क भयो,
हो, यी संस्थाहरूलाई चाहिँ पूर्जा दिँदै गरौँ नि त भनेर पनि हामीले भनेको छौँ। तर स्थानीय सरकार मानिराखेको अवस्था होइन।
स्थानीय सरकारको कुरो चाहिँ सबै दिए भन्ने कुरो हो।
हो, उहाँहरूको बार्गेनिङ चाहिँ
तपाईँहरूले जुन जुन ठाउँमा विवाद छैन त्यो ठाउँमा चाहिँ हामी दिँदै गर्छौँ।
छैन, हामी दिँदै गर्छौँ नि त पूर्जा, क्रमैसँगले जाउँ अनि विवाद पनि सल्टाउँदै जाउँ, कानुनी पाटाहरू खोज्दै जाउँ होइन, सहमति जुटाउँदै जाउँ भनेर भन्दा पनि उहाँहरू रेडी हुनुहुन्न भने पछाडि अनि खालि बस्ती विकासै मात्रै यहाँ यो देख्नुपर्ने हामीलाई लाग्दैन।